नमस्कार विद्यार्थी भाइ बहिनीहरू, कक्षा 8 को स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कला विषय अन्तर्गत एकाइ 5 यौनिक तथा प्रजनन स्वास्थ्य अन्तर्गत आज हामी गर्भनिरोधका स्थायी र प्राकृतिक विधिहरूका बारेमा छलफल गर्नेछौँ। तपाईहरू पनि तयारीका साथ बस्नुभएको छ होला, हैन? अगाडिका कक्षामा हामीले यसै एकाइ अन्तर्गतका धेरै विषयवस्तुहरूका बारेमा छलफल गरेका छौँ। इच्छित तथा अनिश्चित गर्भधारण, हैन? अनि त्यसपछि गर्भनिरोधका अस्थायी उपायहरू, सुरक्षित गर्भपतनका तरिकाहरूका बारेमा छलफल गरिसकेका छौँ। ल, आजको कक्षामा हामी गर्भनिरोधका स्थायी र प्राकृतिक विधिहरूका बारेमा छलफल गरौँ है त। त्योभन्दा अगाडि आउनुहोस्, अब सुरु गरौँ। प्रजनन स्वास्थ्य भनेको के हो, थोरै रिक्याप हेर्दै हामी अगाडि बढौँ है त। हेर्नुहोस् त, प्रजनन स्वास्थ्य हरेक सजीवले चाहिँ प्रजनन प्रक्रियामा भाग लिइरहेको हुन्छ। त्यसको लागि सजीवहरूका प्रजनन प्रक्रिया र प्रजनन अङ्गहरूले उपयुक्त रूपमा कार्य गरिरहेको हुनुपर्छ। के रहेछ त अब प्रजनन स्वास्थ्य भनेको, एकचोटि हेरौँ है त। हरेक मानिसले शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक रूपमा प्रजनन प्रणालीको संरचना, प्रजनन कार्य र प्रजनन प्रक्रिया, यो तीनटा कुराको हेर्नुहोस् त, प्रजनन प्रणालीको संरचना, प्रजनन कार्य र प्रजनन प्रक्रिया, यो समग्र प्रक्रियामा निरोगिता हासिल गरेको अवस्थालाई के भनिन्छ त? प्रजनन स्वास्थ्य भनिन्छ। यो WHO ले दिएको स्वास्थ्यको परिभाषासँग मिल्दोजुल्दो छ। त्यसमा पनि स्वास्थ्यका तीनटा आयामहरू उल्लेख गरिएको छ, शारीरिक, मानसिक र संवेगात्मक तथा सामाजिक रूपमा भन्ने कुरा उल्लेख गरिएको छ। यो कुरा यहाँ पनि उल्लेख छ है त। भनेपछि एउटा सजीवले, अब हामी मानिसको प्रजनन प्रणाली, प्रजनन अङ्गको बारेमा, प्रजनन स्वास्थ्यको बारेमा अध्ययन गरिरहँदाखेरि मानिसको, महिलाको प्रजनन प्रणाली र पुरुषको प्रजनन प्रणाली चित्रमा पनि हेर्न सक्नुहुन्छ भाइ बहिनीहरूले, हैन? एउटा चित्र देखाइएको छ। यो सबै प्रजनन प्रणाली, त्यसले गर्ने कार्य र प्रक्रियाहरूमा चाहिँ शारीरिक, मानसिक तथा संवेगात्मक एवं सामाजिक रूपमा पूर्णता प्राप्त गरेको अवस्थालाई के भनिन्छ त? प्रजनन स्वास्थ्य। यो हामीले योभन्दा अगाडिको कक्षामा पनि छलफल गरेका छौँ है। भाइ बहिनीहरूलाई पक्कै यो कुरा जानकारी छ, छैन त? छ। ल, अब अगाडि जाउँ। आज हामी गर्भनिरोधका स्थायी विधिहरूका बारेमा छलफल गर्नुभन्दा अगाडि थोरै एउटा चार्ट हेरौँ। त्यो चार्टमा गर्भनिरोधका विभिन्न विधिहरूका बारेमा उल्लेख गरिएको छ। ल हेरौँ है त। ल, अब अगाडिको चार्टमा हेर्नुहोस् है त। हेर्नुहोस् त, गर्भनिरोधका विधि, साधन, उपाय र प्रविधिहरू भनेको छ। अलग अलग छन्। विधि भनेको फरक हुन्छ, साधन र प्रविधि भनेको अलग अलग कुरा हुन्छन्। हामीले प्राकृतिक विधिहरू आजको कक्षामा अध्ययन गर्नेछौँ र स्थायी विधिहरू, कृत्रिम अन्तर्गत स्थायी विधिहरू मात्रै आजको कक्षामा अध्ययन गर्नेछौँ। किनभने गर्भनिरोधका अस्थायी विधिहरू त हामीले योभन्दा अगाडिको कक्षामा छलफल गरिसक्यौँ, भाइ बहिनीहरूलाई जानकारी छ। हेर्नुहोस् त, अब प्राकृतिक विधिमा के के पर्छ त भन्दा बाह्य स्खलन विधि पर्छ, छन्द विधि पर्छ, योनि रसको परीक्षण विधि र स्तनपान विधि, साथै योभन्दा अन्य विधिहरूलाई पनि उल्लेख गरेको पाइन्छ। र कृत्रिम विधि अन्तर्गत अस्थायी र स्थायी दुई प्रकारले प्रयोग गरिन्छ। अस्थायी भनेको केही समयको लागि, जहिलेसम्म प्रयोग गर्यो त्यही समयको लागि मात्रै, र स्थायी विधि भनेको चाहिँ एकचोटि प्रयोग गरेपछि सधैँभरिलाई पुग्यो, प्रयोग गरिसकेपछि चाहिँ यी साधनहरूको फेरि प्रयोग गर्ने आवश्यकता आउँदैन। के के छन् त त्यस्ता विधिहरूमा? स्थायी विधिहरूमा महिलाले प्रयोग गर्ने मिनिल्याप र पुरुषको लागि प्रयोग गरिने प्रविधि भनेको चाहिँ के हुन्छ? भ्यासेक्टोमी हुन्छ। ल, अब यसको बारेमा हामी डिटेल अध्ययन गरौँ है त। ल, अब हेर्नुहोस्, अब पावर पोइन्टमा हेर्नुहोस् भाइ बहिनीहरू, के को बारेमा अध्ययन गर्छौँ? भ्यासेक्टोमीको बारेमा अध्ययन गर्छौँ। ल भन्नुहोस् त, अघि देखाएको चार्टमा भ्यासेक्टोमी कसले प्रयोग गर्ने भनेर उल्लेख गरिएको थियो? हो, स्याबास, तपाईँहरूले भनेको जस्तै भ्यासेक्टोमी पुरुषले प्रयोग गर्ने के हो त? परिवार नियोजनको स्थायी बन्ध्याकरणको विधि हो। बन्ध्याकरण भनेको यो परिवार गर्भनिरोधको विधि अन्तर्गतकै अब त्यसलाई अपोजिट नामले पनि, अर्को सिनोनिम्सले पनि प्रयोग गरिन्छ। बन्ध्याकरण, गर्भनिरोध अथवा कहिलेकाहीँ परिवार नियोजन पनि भनेको सुनिन्छ हाम्रो गाउँघरमा। त्यही भएर बन्ध्याकरण भन्दा पनि यो पुरुषले प्रयोग गर्ने भ्यासेक्टोमीलाई नै बन्ध्याकरण भनिन्छ भन्ने कुरा चाहिँ सम्झिराख्नु पर्यो है त। भनेपछि स्वेच्छाले भन्ने शब्द छ नि यहाँ, हेर्नुहोस् त एकचोटि, किन राखेको होला त यो स्वेच्छाले भन्ने शब्द? अघि के भनेका थियौँ हामीले? एकचोटि प्रयोग गरेपछि सधैँभरिलाई हुन्छ। अब स्वेच्छाले भएन, बाध्यतामा, करकापमा अथवा डर धम्कीमा यो भ्यासेक्टोमी गरे भने चाहिँ पुरुषहरूले के हुन्छ, उनीहरूलाई सन्तानको आवश्यकता पर्दा अथवा सन्तानको रहर लाग्दा पनि फेरि गर्भधारण गर्न सक्षम हुँदैनन्। त्यो हिसाबले चाहिँ अब भनौँ न गर्भधारण त पुरुषले गर्ने कुरा भएन, तर पनि पुरुष र महिलाको मिलन जुन ओभा र स्पर्मको मिलनबाट मात्रै गर्भधारण हुन्छ, यो प्रक्रिया त हामीले योभन्दा अगाडि कक्षामा पनि छलफल गऱ्यौँ। त्यो प्रक्रियामा चाहिँ पुरुषले भाग लिन पाउँदैनन्, सक्दैनन्। त्यसकारण चाहिँ स्वेच्छाले प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ याद राखिराख्नुपर्छ। अब अर्कोमा हेरौँ त के छ। यसमा के गरिन्छ त भन्दा पुरुषको अण्डकोशमा सानो पुवाल पारी शुक्रवाहिनी नलीलाई काटेर बाँधिन्छ। केलाई काटेर बाँधिन्छ भन्नुहोस् त? शुक्रवाहिनी नलीलाई काटेर बाँधिन्छ। त्यसो गर्दा के हुन्छ त भन्दा शुक्रकीट बाहिर निस्किन पाउँदैन। अब भाइ बहिनीहरूले फेरि एकाइ एक सम्झिनु पर्यो आफ्नो दिमागमा। के सम्झिनु पर्यो भन्नुहोस् त? एकाइ एकमा के पढ्नु भएको थियो? महिला तथा पुरुष प्रजनन प्रणाली भन्ने कुरा सम्झिनु पर्यो। त्यसमा के पढ्नु भएको थियो भन्नुहोस् त? महिला तथा पुरुष प्रजनन प्रणाली, त्यसका कार्यहरूका बारेमा अध्ययन गरिरहेका थियौँ हामीले। हो, त्यो कुरा सम्झिनु भयो भने चाहिँ यहाँ एकदमै सजिलो हुन्छ, किनभने पुरुषको त अण्डकोश हुन्छ नि त, स्कर्टम, त्यो भित्र दुईटा टेस्टिकल्सहरू हुन्छन्। हो, त्यहाँ शुक्रकीटको उत्पादन हुन्छ। त्यहाँ भएका उत्पादन भएको शुक्रकीट कहाँ जान्छ त भन्नुहोस् त? अब इपिडिडाइमिसमा गएर स्टोर भएर बस्छ। त्यसपछि शुक्रवाहिनी नली हुँदै अगाडि जाने हो नि त। हो, यो सम्पूर्ण प्रक्रिया एकाइ एकलाई एकचोटि फेरि रिभिजन गर्नुपर्छ। त्यो हुँदै गइसकेपछि शुक्रवाहिनी नलीलाई काटेर बाँधियो भने टेस्टिकल्समा उत्पादन भएका शुक्रकीटहरू इपिडिडाइमिसमा नै गएर स्टोर भएर बसिरहेका हुन्छन्, जसले गर्दा यौन सम्पर्कको क्रममा शुक्रकीट बाहिर निस्किन पाउँदैन। ल, त्यही भएर त शुक्रकीट रोकिए तापनि यौन सम्पर्कको क्रममा भने कुनै पनि असर गर्दैन। त्यस्ता पुरुषहरूले, भ्यासेक्टोमी गरेका पुरुषहरूले यौन सम्पर्क गर्न चाहिँ सक्छन्। र भ्यासेक्टोमी गरिए तापनि गर्भ निरोधको पर्पोजको लागि, जुन गर्भ नरहनको लागि चाहिँ के गर्नु पर्यो त भन्दा त्यस्ता पुरुषहरूले केही समय चाहिँ कन्डम लगाइरहनुपर्छ। केही समयको लागि 3 महिना 4 महिना अथवा एकचोटि परीक्षण गरेर त्यहाँ शुक्रकीट नभएको, स्पर्म नभएको स्योर गरेपछि मात्रै कन्डम लगाउन छोड्नुपर्छ, नभए चाहिँ गर्भ रहने सम्भावना चाहिँ रहन्छ है। यो कुरा पनि बुझिरहनुपर्छ। अब भाइ बहिनीहरू त कक्षा 8 मा पढ्नुहुन्छ, ससानै हुनुहुन्छ होइन, यो कुराको साह्रै आवश्यकता पर्दैन अहिलेको अवस्थामा। तर पनि हामी कक्षा 8 मा पढ्ने भाइ बहिनीहरूको छ नि हाम्रो पाठ्यपुस्तकमा व्यक्तिगत जिम्मेवारी, पारिवारिक जिम्मेवारी, समाजप्रतिको जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्ने क्रममा हामीले हाम्रा परिवारका सदस्यहरूलाई यसको सल्लाह सुझाव दिन पनि सक्छौँ र भोलि आफूलाई जुन बेलामा आवश्यकता पर्छ त्यो अवस्थामा यस्ता साधनहरूको प्रयोग उपयुक्त आफ्नो समयअनुसार गर्न पनि सक्छौँ। अब अगाडि जाउँ। ल भाइ बहिनीहरू, अब यो चित्र हेर्नुहोस् त, तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ होला। यो प्रक्रियामा चाहिँ हेर्नुहोस् त, यो दुईटा चाहिँ अण्डकोशहरू, यो दुईटा चाहिँ अण्डकोशभित्र रहेका टेस्टिकल्सहरू, यसले चाहिँ शुक्रकीटको उत्पादन गर्छ र यो भागमा इपिडिडाइमिस यो भागमा आएर स्टोर भएर बसेको हुन्छ हैन। त्यसपछि चाहिँ बिस्तारै यो शुक्रवाहिनी नली हो, त्यो हुँदै अगाडि बढेको हुन्छ। भ्यासेक्टोमी गर्ने क्रममा यो शुक्रवाहिनी नलीलाई काटेर बाँधिन्छ। हेर्नुहोस् त, यसै यो भागमा काटिन्छ र अर्को चित्रमा हेर्नुहोस्, काटेर यसरी बाँधिएको छ। यो बाँधेपछि छुट्टिएपछि त तल उत्पादन भएको शुक्रकीट माथिपट्टि जान पाएन, अगाडि जान पाएन। अब तल माथि त छोडिदिउँ, अगाडि बढ्न पाएन अनि जहाँ उत्पादन भएको छ त्यहीँ नै स्टोर भएर बसिरहेको हुन्छ। शुक्रकीट स्पर्म नै जान नपाएपछि स्पर्म र ओभमको मिलन नभएसम्म त गर्भधारण हुँदैन भनेर हामीले पढेका छौँ। अब अर्को पिक्चरमा हेर्नुहोस् त, यसमा पनि त्यही कुरा हेर्नुहोस् त। यो शुक्रकीट, यो चित्र चाहिँ शुक्रकीटको हो, स्पर्मको हो। यसले यहाँ काटेर बाँधेपछि चाहिँ यो भागबाट अगाडि बढ्न पाउँदैन र यौन सम्पर्कको क्रममा त यसरी पेनिसबाट बाहिर निस्किनु पर्यो र शुक्रकीटहरू ननिस्किकन अब त्यहाँ चाहिँ शुक्रकीटलाई पोषण दिनको लागि उत्पादन भएका जुन वीर्यहरू हुन्छन् हैन, हो तिनीहरू मात्रै बाहिर निस्किन्छन्, जसले गर्दा चाहिँ गर्भधारण हुन पाउँदैन। त्यसैले यसलाई चाहिँ गर्भनिरोधको स्थायी उपाय भनिएको, जुन एकपटक गरेपछि चाहिँ त्योभन्दा अगाडिको समयमा गर्भ रहन सक्दैन। र कहीँ कहीँ सुनिन्छ हैन, अब यो भ्यासेक्टोमी गरेपछि पनि फेरि गाउँघरतिर सुनिन्छ नि कहिलेकाहीँ, फेरि फर्काए रे, फेरि रिअपरेसन गरेर फेरि गर्भधारण गर्न सक्षम हुने भयो रे, होइन, सन्तान जन्माउनको लागि योग्य हुन गए रे, यस्तो यस्तो सुनिन्छ कि कहिलेकाहीँ कुनै कुनै घटनावश अब कुनै इच्छा आवश्यकता अनुसार सन्तान चाहिएको अवस्थामा चाहिँ सुन्न चाहिँ पाइन्छ, तर त्यो प्रक्रिया फेरि झन्झटिलो भयो, महँगो भयो, होइन, शारीरिक रूपमा केही न केही भए पनि कष्ट भयो। त्योभन्दा चाहिँ सोच विचार गरेर सन्तानको रहर पुगिसकेकाले मात्रै भ्यासेक्टोमी गर्नुपर्छ। अब हेर्नुहोस् त यसका विशेषताहरू के के हुन्छन् त भन्दा यो एउटा गर्भनिरोधको स्थायी उपाय हो, होइन, हामीले धेरैचोटि भनिसक्यौँ। यसबाट व्यक्तिको यौन सन्तुष्टिमा कुनै पनि असर पर्दैन। यो सामान्य शल्यक्रियाबाट मात्रै गर्न सकिन्छ। यसको शल्यक्रिया धेरै झन्झटिलो, लामो, एकदम कष्टकर हुँदैन। सामान्य आजको आजै बिहान गएको मान्छे बेलुका आफै हिँड्दै आउन सक्ने हुन्छ। स्क्रोटममा, अण्डकोशमा सानो घाउ पारेर केलाई शुक्रवाहिनी नलीलाई काटिन्छ र बाँधिन्छ। सानो प्रक्रियाबाट सकिने भएको रे यो सामान्य अपरेसन मात्रै हुन्छ, शल्यक्रिया सानो मात्रै हुन्छ र सन्तानको रहर पुगेकालाई मात्रै यो उपयुक्त हुन्छ। ल, अब यो त भए भ्यासेक्टोमीका विशेषताहरू। भ्यासेक्टोमी पुरुषले प्रयोग गर्ने परिवार नियोजनको स्थायी साधन हो। अब महिलाले प्रयोग गर्ने स्थायी साधन के हो त? ल भन्नुहोस् त, सम्झिनुहोस् त। हो, तपाईँहरूले भनेको हेर्नुहोस् त, मिनी ल्याब भन्नुभएको थियो हो? हो, स्याबास। यदि होइन भने मिनी ल्याब हो, होइन? तपाईँहरूले भनेको मिलेन भने पनि महिलाले प्रयोग गर्ने परिवार नियोजनको स्थायी विधि प्रक्रिया चाहिँ मिनी ल्याब हो। मिनी ल्याब चाहिँ महिलाले पनि स्वेच्छाले मात्रै गर्नुपर्छ। किनभने, ल भन्नुहोस् त किन? हो, तपाईँहरूले भनेको जस्तै एकचोटि गरेपछि सधैँभरिलाई हुन्छ, फेरि अर्कोचोटि त सन्तान जन्माउँछु भनेर त पाइएन। त्यो कारणले चाहिँ मिनी ल्याब प्रयोग गर्न चाहिँ सन्तानको रहर पुगेपछि, दुई सन्तान पुगेपछि अथवा आफूलाई सन्तान जन्माउन लागेको इच्छा लागेको सन्तानको रहर पुगेपछि चाहिँ यो मिनी ल्याब गर्नु उपयुक्त हुन्छ। र हाम्रो अवस्थामा चाहिँ दुई सन्तान ईश्वरका वरदान भनिन्छ नि, त्यसै कारण आफ्ना सन्तानहरूको रहर अब म अर्को जन्माउँदिनँ भन्ने स्योर गरेपछि मात्रै यो गर्नुपर्छ। अब मिनी ल्याब गर्दा के गरिन्छ त? पुरुषको शुक्रवाहिनी नली काटेको जस्तै अब शुक्रकीट र के को अण्डको मिलन हुनुपर्ने अवस्थामा शुक्रवाहिनी नली काटेको जस्तै अब डिम्बवाहिनी नली काट्नु पर्यो, होइन त? हो, पाठेघरको तल्लो भागमा, पेटको, महिलाको पेटको तल्लो भागमा पाठेघरको नजिकै हुने गरेर सानो घाउ पारी अण्डवाहिनी नली अथवा डिम्बवाहिनी नलीलाई काटेर बाँधिन्छ। ठिक छ? ल, अहिले हामी कसरी हुँदो रहेछ भन्ने पिक्चर पनि हेरौँला। मिनी ल्याब गरेपछि डिम्ब निस्केर पाठेघरतिर जान पाउँदैन। हामीले यो कुरा पनि छलफल गरेका छौँ, गर्भधारण कसरी हुन्छ भन्ने कुरा पनि योभन्दा अघिल्लो कक्षामा हामीले छलफल गरिसक्यौँ। यदि भाइ बहिनीहरूले फेरि बिर्सिनु भयो भने फेरि एकचोटि पुनरावलोकन गर्नुहोला है त, हामी भन्दै पनि जानेछौँ। र त्यसो भएपछि डिम्ब निष्कासन भएर पाठेघरतिर जान पाएन। डिम्ब निष्कासन भएको डिम्बलाई फिम्ब्रिया हुँदै फ्यालोपाइन ट्युब हुँदै पाठेघरसम्म अगाडि बढ्नुपर्छ र फ्यालोपाइन ट्युबको एम्पुलामा शुक्रकीटसँग मिलन भएमा मात्रै गर्भधारण हुन्छ भन्ने कुरा हामीले योभन्दा अगाडि छलफल गरेका थियौँ, होइन त? अब डिम्ब निष्कासन भएर कहाँ जान पाउँदैन? पाठेघरतर्फ अगाडि जान पाउँदैन। डिम्बवाहिनी नलीलाई त काटेर बाँधेपछि त्यहाँ बिचमा अवरोध सिर्जना हुन्छ, जसले गर्दा शुक्रकीटसँग मिलन हुने सम्भावना नै रहँदैन। यो प्रक्रियाबाट चाहिँ गर्भनिरोध हुन सक्छ। अब पिक्चरमा हेरौँ है त, हेर्नुहोस् त यहाँ के उल्लेख गरेको छ भन्दा यहाँ सानो घाउ लगाएको छ। अपरेसन गर्न चाहिँ यहाँ सानो घाउ बनाइन्छ र यो हो डिम्बवाहिनी नली चाहिँ फ्यालोपाइन ट्युब, होइन? यो फ्यालोपाइन ट्युबको यो भागलाई चाहिँ काटेर बाँधिन्छ। बाँधेपछि चाहिँ यो ओभरिजमा उत्पादन भएका अण्डहरू, अण्ड अब प्रत्येक महिना एउटा एउटा उत्पादन गर्छ, त्यो ओभा चाहिँ यहाँभित्र आउन पाठेघर हुँदै यो फ्यालोपाइन ट्युब हुँदै पाठेघरतर्फ जान पाउँदैन। नपाएपछि त शुक्रकीट यौन सम्पर्क क्रममा योबाट पसेको शुक्रकीट त यहीँ गएर रोकिने भयो, दुईटाको मिलन हुन त पाएन, जसले गर्दा के हुन्छ त? गर्भनिरोध हुन्छ, सन्तान जन्मिन सक्दैन, महिला गर्भवती हुन सक्दैनन्। अब कहिले गरिन्छ त? जहिले गरे नै पाइन्छ त? यसको निश्चित समय हुन्छ। हामी पछि मेन्सुरेसन साइकल पढ्दा पनि यो कुरालाई थोरै उठाउनेछौँ। यदि सुत्केरी भएको 45 दिनभित्र, भित्र भनेपछि जति सक्यो छिटो गर्दा, अझै अब अपरेसन गरेर बच्चा जन्माउनेलाई त त्यही समयमा गर्दा उपयुक्त।
जति सक्यो छिटो भनेको चाहिँ शरीरमा अब ओभुलेसन नहुँदै मेन्सुरेसन भएपछि अर्को मेन्सुरेसनको पिरियडमा अथवा गर्भवती भएपछि सुत्केरी भएपछि अर्को मेन्सुरेसन नआउँदासम्म त्यो बिचमै भित्रै गरिसक्नुपर्छ। र यदि शङ्का लागेको छ भने चाहिँ अब हस्पिटल गएर गर्ने हो, यता ओभा बनेको छ कि छैन भनेर हेरेर स्योर भएपछि मात्रै गरिदिनुहुन्छ डाक्टरले। र सुत्केरी भएको 45 दिनभित्र भनेपछि जति सक्यो छिटो चाहिँ राम्रो हुन्छ, यो कुरा बुझ्नु पर्यो। महिनावारी भएको 7 दिनभित्र, भित्र भनेपछि 1 दिन 2 दिन 3 दिन होइन, ढिलामा चाहिँ 7 दिन, त्योभन्दा पछाडि चाहिँ सम्भावना कम हुन्छ है भनेको। र गर्भपतन भएको तुरुन्तै वा 7 दिनभित्र, यो कन्डिसनमा चाहिँ तुरुन्तै भन्ने शब्दले चाहिँ भाइ बहिनीहरूले के बुझिराख्नु पर्यो भन्दा महिनावारी भएको अथवा सुत्केरी भएको अथवा गर्भपतन भएपछि चाहिँ मिनी ल्याब गर्न पाइने रहेछ, त्यो चाहिँ सकेसम्म छिटो जानुपर्छ है भन्ने कुरा, 7 दिनभित्र नै जानुपर्छ, सुत्केरी भएको 45 दिनभित्र नै जानुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। अब यसका विशेषताहरू हेरौँ है त। अब भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ, किनभने हामी भ्यासेक्टोमीका विशेषता पढ्यौँ, त्यस्तै नै हो। ल भन्नुहोस् त, सबैभन्दा पहिलो विशेषता के हुन्छ होला? हो, तपाईँहरूले के भन्नुभएको थियो हेर्नुहोस् त, तपाईँले भनेकोसँग मिलेको मिलेन। गर्भनिरोधको स्थायी उपाय हो, यो हामीलाई धेरैचोटि भनिसक्यौँ, एकदम कण्ठै भइसक्यो है। अर्को हेर्नुहोस् त, यसबाट महिलाको स्वास्थ्य तथा यौन सन्तुष्टिमा कुनै पनि असर गर्दैन। यसले पनि अघि भ्यासेक्टोमीले पुरुषको स्वास्थ्यमा असर नगरेको जस्तै मिनी ल्याबले पनि महिलाको स्वास्थ्यमा कुनै पनि असर गर्दैन, यो कुरा बुझ्नु पर्यो। र यो उपाय बच्चा जन्माउन नचाहनेहरूका लागि मात्रै उपयुक्त हुन्छ। सन्तानको रहर पुगिसकेपछि मात्रै यसको बारेमा सोच्नुपर्छ र सानो शल्यक्रियाद्वारा सम्पन्न गरिन्छ। अब यसको चाहिँ भ्यासेक्टोमी भन्दा केही ठुलो हुनसक्छ, तर पनि यो माइनर अपरेसनभित्र पर्छ। अब यो त के भयो त? विशेषता भयो। ल, अहिलेसम्म हामीले के के बारेमा अध्ययन गऱ्यौँ ल भन्नुहोस् त मलाई एकचोटि रिपिट गर्नुहोस् त। सबैभन्दा पहिला हामीले गर्भनिरोधका विधि, तरिका, उपायहरू, प्राकृतिक, कृत्रिमका बारेमा पनि एउटा चार्ट हेऱ्यौँ होइन। अनि त्यसपछि कृत्रिम तरिका अन्तर्गत स्थायी विधिहरू, महिलाले प्रयोग गर्ने मिनी ल्याब र पुरुषले प्रयोग गर्ने भ्यासेक्टोमी, त्यसको परिचय र विशेषताहरूका बारेमा छलफल गऱ्यौँ। अब क्वेसन सोध्छु है त। ल, अब रेडी भएर बस्नुहोस्। ल क्वेसन हेर्नुहोस् त एकचोटि, सजिलो छ। ल है त, कसको नम्बर आउँछ म पनि हेर्छु है। अब 1 नम्बरको क्वेसन पढ्नुहोस् त, मसँगै पढ्नुहोस् है। महिलाले प्रयोग गर्ने गर्भनिरोधको अस्थायी बन्ध्याकरण विधि कुन हो? बन्ध्याकरण भनेको गर्भनिरोधको विधि। यो कुरा अघि नै मैले भनेको थिएँ, भाइ बहिनीले सम्झिनुपर्छ है भनेर। ल भन्नुहोस् त कुन हो? कस्तो सजिलो है। हो, मिनी ल्याब, गुड। तपाईँहरूले भनेको पनि पक्कै ठिक छ। अब 2 नम्बरमा जाऊ, हेर्नुहोस् त ख नम्बरमा महिलाले प्रयोग गर्ने विधि मिनी ल्याब भए जस्तै पुरुषले प्रयोग गर्ने गर्भनिरोधको स्थायी बन्ध्याकरण विधि कुन हो? हो, यो त भाइ बहिनीहरूले कति छिटो भन्नुभएको है, भ्यासेक्टोमी, गुड। ल तपाईँहरू पक्कै पनि ध्यान दिएर सुन्नुभएको छ है। अब अगाडि जाउँ, केसमा जाउँ ल भन्नुहोस् त? गर्भनिरोधको प्राकृतिक विधि अन्तर्गत जाउँ, हुन्छ? ल हेर्नुहोस् त के के हुन्छन् होला। अब पहिला सुरु प्राकृतिक विधि भनेको के होला सोच्नुहोस् त एकचोटि। कृत्रिममा त हामीले स्थायी र अस्थायी गरेर दुई प्रकारमा बाँड्यौँ, त्यसमा त विभिन्न साधनहरूको प्रयोग गरिएको थियो होइन त? अस्थायी विधिमा कन्डम प्रयोग गरिएको थियो, अनि त्यसपछि अरू के भन्ने थियो भन्नुहोस् त? पिल्स चक्की प्रयोग गरिएको थियो, अरू डिपोप्रोभेरा सुईको प्रयोग गरिएको थियो, इम्प्लान्ट प्रयोग गरिएको थियो, आइयुसिडी। हो, यो त साधन भयो नि त, विभिन्न साधन। र यो मिनी ल्याब र भ्यासेक्टोमीमा पनि विभिन्न शल्यक्रियाको प्रयोग गरेर एउटा प्रक्रिया प्रयोग गरिएको थियो, सानो शल्यक्रिया अपरेसन गरिएको थियो। अब यो प्राकृतिक विधि भनेपछि के होला त? यसमा कुनै पनि साधनको प्रयोग गरिएको हुँदैन। हेर्नुहोस् त, कुनै पनि कुनै किसिमको साधन वा औषधिको प्रयोग नगरी गर्भ रहन नदिने उपाय कसरी हुन्छ त? यस्तो पनि हुन्छ त? कुनै पनि साधनको प्रयोग नगर्ने हो भने यो अवस्थामा नि गर्भ नरहने हो भने त अरू स्थायी विधि किन चाहियो त भन्ने सोचिरहनु भएको छ होला होइन? अब यो पनि प्रयोग गर्न जान्नु पर्यो। यो कसले प्रयोग गर्नुपर्छ त भन्दा श्रीमान श्रीमतीको सल्लाह र संयमतामा मात्रै यो विधि प्रभावकारी हुन सक्छ, होइन भने यी प्राकृतिक विधिहरू चाहिँ अरू कृत्रिम विधिहरू जस्ता त्यति प्रभावकारी नहुन पनि सक्छन्, यो कुरा पनि ख्याल गरिरहनुपर्छ। र यस विधिबाट चाहिँ के गरिन्छ त भन्दा महिलाको डिम्ब निष्कासनको समय गणना गरेर असुरक्षित अवस्थामा यौन सम्पर्कबाट सुरक्षित भई गर्भधारण हुन रोक्ने विधि हो। ल हेर्नुहोस् त, अब डिम्ब निष्कासनको समय हामी सामान्य व्यक्तिले कसरी पत्ता लगाउँछौँ डिम्ब निष्कासनको समय? 12 देखि 14 दिन हुन्छ भनिन्छ। त्यो के को आधारमा भनिन्छ भन्नुहोस् त? त्यो मेन्सुरल साइकलको आधारमा भएको हो। अब सबैको एउटै दिन हुन्छ त? नहुन पनि सक्छ, हैन? मेन्सुरेसन साइकल ठ्याक्क 28 दिनको हुने अथवा 28 देखि 35 दिनको हुने व्यक्तिमा मात्रै यो कुरा मिल्न मिल्न खोज्छ, नमिल्न पनि सक्छ। त्यही भएर पहिला नै हामीले के भनेका छौँ, यी प्राकृतिक विधिहरू त्यति प्रभावकारी नहुन पनि सक्छन् है। श्रीमान श्रीमतीले यो कुरा थाहा पाएनन् अथवा यसको प्रभावकारी रूपमा व्यवहारमा लागू गर्न सकेनन् भने चाहिँ प्राकृतिक विधिहरू त्यति प्रभावकारी नहुन पनि सक्छ। ल हेर्नुहोस् त, त्यही भन्यो अगाडिको पोइन्टले, अहिलेसम्म भनिरहेको पोइन्टकै कुरा भयो, हो कि होइन? हो। अब भन्नुहोस् अर्कोमा हामी कहाँ जान्छौँ त? अब कस्ता कस्ता विधि प्रयोग गरिन्छ त? अघि चार्टमा पनि हेरेका थियौँ, ती र त्यस्तै अरू विधिहरू हेरौँ है त। गर्भनिरोधको प्राकृतिक विधिहरूमा के के पर्छन् त? ल भन्नुहोस् त मलाई। सबैभन्दा पहिला त स्तनपान विधि पर्छ, किनभने महिलाको स्तनपान गर्दाखेरि डिम्ब निष्कासनसँग प्रभाव पार्छ। अहिले हामी व्याख्या गरौँला यसको बारेमा। अब योनि बाहिरै वीर्य स्खलन विधि, यसलाई बाह्य स्खलन विधि पनि भनिन्छ। अर्को सुरक्षित काल सम्भोग तालिका भनेर जुन मेन्सुरेसन साइकललाई एनालाइसिस गरिन्छ। अब तापक्रम मापन विधि भनेर पनि उल्लेख गरेको पाइन्छ कतै कतै, किनभने यो ओभुलेसनको पिरियडलाई तुलना गरेको हो। र पति पति अलगै बस्यो, पति पत्नी अलगै बस्यो भने त सन्तान रहने कुरै भएन, किनभने त्यहाँ यौन सम्पर्क हुने सम्भावना पनि रहँदैन। र अर्कोमा चाहिँ ब्रह्मचार्य वा आत्मसंयम विधि, हेर्नुहोस् त, बिहे नै नगरिकन बस्ने त्यस्तो पनि होला होइन। पहिला पहिला धेरै प्र्याक्टिस हुन्थ्यो, अहिले त एकदम कम भइसक्यो। फेरि यो प्र्याक्टिसै नभएको भने होइन, यसले पनि गर्भनिरोध गर्न त अब सम्भावनै हटाइदिन्छ ब्रह्मचार्य विधिले त। र आत्मसंयम विधि भनेको श्रीमान श्रीमती सँगै भए पनि यौन सम्पर्क नगर्यो भने गर्भधारण हुने सम्भावना रहँदैन। त्यसकारण यी विधि चाहिँ प्राकृतिक विधिहरू हुन्। अब यसको बारेमा छोटकरीमा हामी हेरौँ है त। यसको बारेमा धेरै डिटेलमा जाँदैनौँ, किनभने भाइ बहिनीहरू कक्षा 8 मा पढिरहनु भएको छ हैन। हुन त यो कुरा सधैँभरि चाहिने कुरा हो, अहिले जान्यो भने फ्युचरमा काम लाग्छ, लागे तापनि हामी यसको बारेमा सामान्य परिचय मात्रै हेर्दै अगाडि बढ्छौँ। अब अगाडि जाउँ, हेर्नुहोस् त के को पालो आयो हो। फर्स्टमा स्तनपान विधिको। स्तनपान भनेको के हो? आमाले आफ्नो सन्तानलाई आफ्नो बच्चाको जन्मपछि आउने दुध पान गराउनु होइन त, स्तनपान। अब यसले कुन अवस्थामा काम गर्छ त भन्दा यदि कुनै पनि महिलाले बच्चालाई दैनिक 4 देखि 4-4 घन्टाको अन्तरमा दिनमा कम्तीमा 6 पटक, हेर्नुहोस् त, अब 4-4 घन्टा, अझै 4 घन्टा भन्दा नि अझै 2 घन्टामा ल्याउनु पर्छ स्तनपानको समय भनिन्छ। तर पनि कम्तीमा पनि त्योभन्दा लामो समय गयो भने यसले काम गर्दैन है भनेको। अब स्तनपान त बच्चाको भोक अनुसार, बच्चाको खुवाइ अनुसार गर्नुपर्छ होइन। आमाको दुध कति उत्पादन हुन्छ त्यसको आधारमा पनि प्रभाव पार्छ। तर जुनसुकै अवस्थामा बच्चाले खान खोज्यो भने मात्रै खुवाउने, कहिले दिनको 2 पटक मात्रै खुवाउने होइन, कहिले 1-1 घन्टामा पनि खुवाउने, कहिले 5 घन्टासम्म पनि वास्ता नगर्ने, त्यो गर्यो भने चाहिँ यो हामीले त प्राकृतिक विधि पढिरहेको हो नि त, हामीले अहिले स्तनपान पढेको त होइन। त्यो हुँदाखेरि स्तनपानले गर्भनिरोधको प्राकृतिक तरिकामा कसरी प्रभाव पार्छ भन्ने कुरा छलफल गर्नु पर्यो नि त यसमा त। त्यही भएर 4-4 घन्टाको अन्तरमा कम्तीमा 6 पटक नियमित सधैँभरि त्यही साइकलले मात्रै, त्यही साइकल अनुसार फलो गरेर यदि स्तनपान गराउँछिन् भने ती महिलाको डिम्ब निष्कासन प्रक्रिया ढिलो हुन्छ भन्ने कुरा हो। र कहिलेकाहीँ नहुन पनि सक्छ होइन। सुरुमै हामीले भनिसकेका छौँ यी विधि त्यति प्रभावकारी नहुन पनि सक्छन् र सामान्यतया यसले काम गर्छ, यो कुरा बुझिराख्नु पर्यो। यदि स्तनपानको काम नियमित भएमा झन्डै 30 महिनासम्म पनि गर्भ नरहन सक्छ। यो चाहिँ किनभने 30 महिनासम्म पनि डिम्ब निष्कासन नहुन सक्छ भनेको हो नि त। डिम्ब निष्कासन भएन भने त गर्भ रहने सम्भावना रहँदैन। र 6 महिनासम्म आमाको दुध नियमित चुसाउँदा भने यो विधि प्रभावकारी चाहिँ हुन्छ।
किनभने अघिको प्रक्रिया प्रयोग गरेर अब यो त प्रुफ भएका विधिहरू हुन् होइन, परीक्षण, साइन्टिफिक परीक्षण गरेर मात्र आएका हुन् नि त यस्ता विधिहरू। यदि स्तनपानको समय ड्युरेसन मिलाइयो भने चाहिँ बल्ल यसले पनि काम गर्छ। ठिक छ भाइ बहिनीहरू, अब अर्कोमा जाउँ है त। के थियो अर्को भन्नुहोस् त? अब योनि बाहिरै वीर्य स्खलन विधि, विथड्रल मेथड पनि भनिन्छ यसलाई, अथवा बाह्य स्खलन विधि पनि भनिन्छ। अब यौन सम्पर्क गर्ने क्रममा पुरुषको शुक्रकीट र वीर्य निस्केर एकैचोटि बाहिर निस्किन्छ होइन। त्यो बाहिर निस्किने क्रममा के गर्नुपर्छ त भन्दा यौन सम्पर्क गर्दा गर्दै स्खलन हुन लाग्दा लिङ्गलाई योनिबाट बाहिर निकालेर बाहिर नै वीर्य स्खलन गर्यो भने त स्पर्म महिलाको पाठेघरभित्र पस्नै सक्दैन होइन। अब यसले पनि गर्भ रहन दिँदैन। अब यो विधिको प्रयोगले त शुक्रकीट र डिम्बको मिलन हुन रोकिहाल्छ होइन। स्पर्म रोकेको भनेको त अघिको भ्यासेक्टोमी गरेको जस्तै त हो नि, होइन? ल भन्नुहोस् त। त्यही भएर तर यसमा चाहिँ पुरुषले अझै बढी संयमता अपनाउनु पर्छ। तर यो भने अब यदि पुरुषको संयमता अपनाउनु भएन पुरुषहरूले भने चाहिँ यो विधि प्रभावकारी नहुन सक्छ। अब अर्कोमा छ छन्द विधि होइन। अब किन छन्द विधि भनेको भन्दा यसलाई क्यालेन्डर विधि अथवा सुरक्षित काल सम्भोग तालिका पनि भनिन्छ। अब के हो त सुरक्षित काल सम्भोग तालिका भनेको? भाइ बहिनीलाई म अझै एउटा पोइन्ट भनेपछि भन्छु है त, चित्र देखाएर हामी हेरौँला। यस विधिको प्रभावकारिता रजस्वला नियमित हुनेलाई बढी देखिन्छ। यदि रजस्वला भनेको मेन्सुरेसन, मेन्सुरेसन भनेको महिनावारी, महिनावारी भनेको अब तपाईँहरूको भाषामा जेसुकै भनिन्छ होइन। यसको धेरै शब्दहरू छन्, यसलाई नाम दिने धेरै प्रचलनहरू पनि छन्। यसको प्रभावकारिता चाहिँ जसको मेन्सुरल साइकल एकदमै पर्फेक्ट छ त्यसलाई मात्रै काम गर्छ र यो विधि अपनाउन मेन्सुरल साइकललाई चाहिँ ध्यान दिनै पर्छ। अब हेर्नुहोस् त यहाँ यो भयो क्यालेन्डर। यो क्यालेन्डरमा के कुरा लेखेको छ भने बिचमा 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22लाई काटेको छ। हेर्नुहोस् त किन काटेको छ होला? हो, यो काटेको सम्झिराख्नुहोस् है। अब म फेरि अर्को चित्र देखाएँ। ल हेर्नुहोस्, अब यहाँ चाहिँ मेन्सुरेसन पिरियड भनेर रातो देखाएको छ, 1 2 3 4 5 6 7। यसमा चाहिँ ब्लिडिङ भइरहेको हुन्छ अथवा मान्छे अनुसार तलमाथि हुन्छ। 1 2 3 4लाई एकदमै डार्क देखाएको छ, धेरै फ्लो हुन्छ। 5 6मा कम हुन्छ र 7मा एकदमै नहुन पनि सक्छ, कसैलाई त कसैलाई भए पनि थोरै हुन्छ भन्ने कुरा देखायो। त्यसपछि यहाँ फर्टिलिटी भनेर फर्टाइल भनेर देखाएको छ, कति 8 देखि 19। यो बिचमा चाहिँ कुनै न कुनै समयमा ओभुलेसन हुन्छ है। यदि शुक्रकीट महिलाको शरीरमा पसिँदा पनि, महिलाको शरीरभित्र यौन सम्पर्क भइरहँदा पनि महिलाको शरीरभित्र कति घन्टा बाँच्छ अथवा कति घन्टा भन्दा नै 3 देखि 5 दिनसम्म बडी टेम्परेचरमा बाँच्न सक्छ शुक्रकीट। यदि 5 दिनसम्म बाँच्छ भने 8औं दिनमा यौन सम्पर्क भयो भने त 8, 9, 10, 11, 12 दिनसम्म त शुक्रकीट बाँच्न सक्ने रहेछ। यदि 12औं दिनमा ओभुलेसन भयो भने गर्भ रहने सम्भावना रह्यो त रह्यो हैन। अब ओभाको पनि डिम्बको पनि त्यस्तै बाँच्ने पिरियड हुन्छ। त्यसकारण चाहिँ यो बिचको जुन एउटा पर्पल जस्तो देखाएको छ त्यो कलरको पिरियड चाहिँ अनसेफ हो है। यो समयमा चाहिँ यौन सम्पर्क गर्नु हुँदैन। गर्यो भने पनि अन्य प्राकृतिक विधि अथवा स्थायी विधिको प्रयोग गर्नु, अस्थायी विधिको प्रयोग गर्नुपर्छ भनेको। यसले चाहिँ सुरक्षित काल सम्भोग तालिका भयो। यदि कुनै महिलाको रजस्वला चक्र 28 दिनको हुन्छ भने चक्र अनुसार उनको डिम्ब निष्कासन करिब 14औं दिनमा हुन्छ। त्यसैले रजस्वला भएको 14औं दिनको आसपासमा यौन सम्पर्क गर्दा गर्भधारण हुने सम्भावना बढी हुन्छ। अब यहाँ गर्भ रोक्ने, गर्भ निरोधका प्रक्रियाहरू पढिरहेको हुँदा पो यो समयमा गर्भधारण गर्न भएन, यौन सम्पर्क गर्न भएन प्राकृतिक विधि अनुसार। यदि हामीले कसैले सन्तानको चाहना गरिरहनु भएको छ भने त यो समयलाई पनि ख्याल गर्नु पर्यो फेरि, हैन? यसलाई दोहोरो प्रक्रियाबाट पनि बुझ्न सकिन्छ है। अब यो असुरक्षित तालिका जुन अब सुरक्षित समय सम्भोग विधि भनेका छौँ नि हामीले, सुरक्षित चाहिँ अब गर्भ रहन रोक्ने भएको भएर सुरक्षित भयो, असुरक्षित भनेको चाहिँ गर्भ रहने भएको भएर असुरक्षित भयो। किनभने हामीले त गर्भ निरोधको विधि पढिरहेका छौँ। 10 देखि 19 दिनसम्म चाहिँ यौन सम्पर्क नगर्दा राम्रो। अब योनि स्राव परीक्षण विधि, सर्भिकल म्युकस टेस्टिङ मेथड, हैन? अब यो के हुन्छ त भन्दा महिलाहरूको चाहिँ योनिबाट तरल पदार्थ बग्छ, तपाईँहरूको पनि अब जो गर्ल्सहरू हुनुहुन्छ उसको पनि बग्छ र सम्पूर्ण महिलाहरूको धेरै थोरै, कसैको धेरै हुन्छ कसैको थोरै हुन्छ। किनभने त्यो फ्लुइड हेरेर पनि, त्यो म्युकस हेरेर पनि गर्भधारण हुने नहुने समय पत्ता लगाउन सकिँदो रहेछ। यो योनिस्राव परीक्षण विधि अन्तर्गत सुरक्षित काल सम्भोगसँग मिल्दोजुल्दो छ यो, किनभने यो पनि ओभुलेसनको पिरियडमा त्यो ओभुलेसन भएको हुन्छ नि, त्यो पछि एकदम चिप्लो तरल पदार्थ धेरै निस्किन थाल्छ। यो समयमा योनि रस परीक्षण गरेर यौन सम्पर्क गर्ने हो भने चाहिँ गर्भधारण हुनबाट रोक्न पनि सकिन्छ। अब यो चाहिँ महिलामा भर पर्छ। हेर्नुहोस् त, कुनै दिन फर्स्ट अब 6-7 दिनसम्म त ब्लिडिङै हुने भयो, त्यसपछिको समयमा ओभुलेसन नभएको समयमा चाहिँ बाक्लो खालको थिक एकदम हातले समात्दाखेरि च्याप च्याप चाहिँ हुन्छ, तर लामो परेर तन्किँदैन, तरल अवस्थामा हुँदैन। तर ओभुलेसन भइसकेको समयमा चाहिँ के हुन्छ, त्यो निस्किने योनिबाट निस्किने जुन म्युकस झिल्लीहरू जुन तरल पदार्थहरू हुन्छ त्यो चाहिँ एकदम लामो अवस्थामा तन्किने अवस्थामा पुगेको हुन्छ। यो हेरेर पनि यौन सम्पर्क गर्ने कि नगर्ने निर्धारण गर्न सकिन्छ, हैन? त्यसले गर्दा गर्भ रोक्न सक्छ। त्यही भएर हामीले सुरुमा नै भनेका थियौँ, प्राकृतिक विधि चाहिँ श्रीमान श्रीमतीको संयमता र जानकारी अनुसार फरक पर्छ। अब ब्रह्मचार्य के हो त? ब्रह्मचार्य भनेको भन्नुहोस् त, बिहे नै नगर्ने हो, हैन? आत्मसंयम विधि। अब बिहे गर्न उमेर भएका केटाकेटीहरू त उमेर पुगेपछि बिहे बारी 20 वर्ष पारी भनिन्छ, हैन? हाम्रो समाजमा त बिहे त एउटा सामाजिक संस्कारको रूपमा पनि मनाइन्छ, तर उमेर पुगेपछि पनि केटाकेटी अलगै बस्ने, अब विवाह गर्न भएन ब्रह्मचार्य विधिले। र आत्मसंयम विधि भनेको पनि आफ्नो बानी व्यवहार आचरणमा स्वच्छता ल्याउनु, शुद्धता ल्याउनु हो, हैन? अब बिहे नगरिकन नि यौन सम्पर्क गर्ने सम्भावना त रहन्छ नि त, त्यसबाट पनि गर्भधारण हुन सक्छ, हैन? यस्तो समग्र प्रक्रियामा संयमता अपनाउनु भनेको चाहिँ के हो त? ब्रह्मचार्य वा आत्मसंयम विधि हो। ल, अब हामीले प्राकृतिक विधिहरूको बारेमा पनि केही छलफल गऱ्यौँ, हैन? अब के को पालो आयो भन्नुहोस् त? अब भाइ बहिनीहरूलाई प्रश्न सोध्ने बेला कतिको ध्यान दिनुभएको छ हेर्नु परेन त अब। ल, अब म क्वेसन सोध्छु, तपाईँहरूको एन्सर दिने पालो है त। खाली ठाउँ पुरा गर्नुहोस्, तपाईँहरूको काम। ल भन्नुहोस् त, कुनै किसिमको साधन वा औषधिको प्रयोग नगरी गर्भ रहन नदिने उपायलाई गर्भनिरोधको भन्नुहोस्, भन्नुहोस्, अझै भन्दै जानुहोस्। हो, प्राकृतिक विधि भनिन्छ। मिले त तपाईँहरूले भनेको, कसैको मिल्यो होला, कसैको मिलेन पनि होला है, सबैको मिले पनि होला। ल, मिलेन भने चाहिँ फेरि एकचोटि राम्रोसँग पढ्दै आउनुहोस्, हेर्दै आउनुहोस्, अनि पछि मिलाउनुहोस् है। अर्को हेर्नुहोस् त, ख नम्बरमा छ, नियमित रूपमा स्तनपान गराउँदा महिलाको के प्रक्रिया ढिलो हुन्छ? एन्सर दिइरहनु भएको छ है। डिम्ब निष्कासन प्रक्रिया ढिलो हुन्छ भनेर अघि हामीले स्तनपान विधिमा हेऱ्यौँ। त्यसपछि महिलाको प्रजनन अङ्गभित्र शुक्रकीट करिब दिनसम्म बाँच्छन्। भन्नुहोस् त, अघि मैले के भनेको थिएँ? 3 देखि 5 दिनसम्म भनेको थिएँ है। हो, तपाईँहरूले पनि सम्झिनु भएको छ। र अर्कोमा हेर्नुहोस् त, अब यो लास्ट है त, सुरक्षित काल सम्भोगसँग मिल्दोजुल्दो गर्भनिरोधको अर्को विधि कुन हो? भन्नुहोस् त कुन हो? ल, अब तपाईँले भनेको मिले कि मिलेन हेर्नको लागि हामी हेर्न जाउँ है त। भन्नुहोस् त, गर्भनिरोधसँग मिल्दोजुल्दो विधि भनेर हामीले कुन हेरेका थियौँ? तपाईँहरूलाई म देखाइदिन्छु अनि त्यहीँबाट पढ्नुहोस् है त। ल भन्नुहोस् त के रहेछ? हो, योनिस्राव परीक्षण विधि रहेछ, हैन? आजको कक्षामा हामीले धेरै कुराका बारेमा छलफल गऱ्यौँ। ल एकचोटि फेरि रिभाइज गरौँ न त, सुरुदेखि के के बारेमा अध्ययन गऱ्यौँ। सबैभन्दा पहिला त हामीले प्रजनन स्वास्थ्य भनेको के हो र महिला र पुरुष प्रजनन प्रणालीमा त्यसका कार्य प्रक्रिया कसरी हुन्छन् भन्ने कुराको सामान्य छलफल मात्रै गऱ्यौँ, त्यसको परिभाषा हेऱ्यौँ। त्यसपछि महिलाले प्रयोग गर्ने र पुरुषले प्रयोग गर्ने गर्भनिरोधको स्थायी विधि भ्यासेक्टोमी र मिनिल्याबको बारेमा पनि छलफल गऱ्यौँ। त्यस पश्चात हामीले गर्भनिरोधका प्राकृतिक विधिहरूको बारेमा छलफल गऱ्यौँ, होइन त? ल भाइ बहिनीहरू, आजको कक्षा हामी यस्तै विषयवस्तुमा छलफल गर्दै टुङ्ग्याउँछौँ। योभन्दा अगाडिको कक्षामा हामी अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि।